नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 3 को क्वेसन नम्बर 5 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको आयतन र क्षेत्रफल भन्ने युनिटबाट लिएको क्वेसन हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई आयतन र क्षेत्रफलसँग सम्बन्धित कुनै पनि क्वेसनहरू हल गर्न अप्ठ्यारो लागिरहेको छ भने यो भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्तिममा यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब हामी सुरु गरौँ। क्वेसन नम्बर 5 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन क्वेसनको उत्तर हामीले दिनुपर्नेछ त्यसको बारेमा हामी छलफल गरौँ। क्वेसन नम्बर 5 मा एउटा गाउँपालिकाको 50 घर परिवारलाई खानेपानी वितरण गर्नका लागि निर्माण गरिएको वृत्ताकार आधार भएको ट्याङ्कीको चित्र दिएको छ। यहाँ एउटा खानेपानीको ट्याङ्की दिएको छ जसको आधार वृत्ताकार छ र यो ट्याङ्कीले 50 घर परिवारलाई खानेपानी वितरण गरिनेछ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर ए मा उक्त ट्याङ्कीको आधारको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनिएको छ। अब यो ट्याङ्कीको आधार वृत्ताकार आधार छ, त्यसैले हामीले वृत्तको क्षेत्रफलको सूत्रबाट यसको आधारको क्षेत्रफल पत्ता लगाउनेछौँ। विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नुभयो होला वृत्तको क्षेत्रफलको सूत्र के हुन्छ, पाई आर स्क्वायर हुन्छ। अर्थात् यो ट्याङ्कीको आधारको क्षेत्रफल पनि पाई आर स्क्वायर हुन्छ, यो कुरा बुझ्नु पर्यो। त्यसपछि बी नम्बरमा उक्त ट्याङ्कीलाई भर्न कति लिटर पानी आवश्यक पर्ला भनिएको छ। पानी भर्दाखेरि हामी यहाँपट्टिबाट पानी भर्नेछौँ। पानी भर्दाखेरि सबैभन्दा पहिले बेलनाकार भाग भरिन्छ, भनेको बेलनाको आयतन निकाल्नुपर्छ। त्यसपछि अर्धगोलामा पानी भरिन्छ, अर्धगोलाको आयतन निकाल्नेछौँ। बेलनाको आयतन भनेको पाई आर स्क्वायर एच हुन्छ र अर्धगोलाको आयतन भनेको 2/3 पाई आर क्युब हुन्छ। बेलनाको आयतन भनेको पाई आर स्क्वायर एच र अर्धगोलाको आयतन भनेको 2/3 पाई आर क्युब हुन्छ। यति कुरा थाहा पाउनु पर्यो हामीले। अब यसमा एच भनेको हाम्रो 5.6 मिटर छ बेलनामा, भने यसको अर्धव्यास आर भनेको यो 6 सेन्टिमिटर भनेको व्यास हो, यसको आधा भनेको 3 मिटर हो, त्यसैले यो अर्धव्यास 3 मिटर हुनेछ। अब हामीले एच र आर को मान पत्ता लगाइसक्यौँ भने यसको आयतन निकाल्न सक्छौँ हामी। यसको आयतन घनमिटर एकाइमा आउँछ। हामीलाई चाहिने भनेको लिटरमा चाहिएको, यो ट्याङ्कीमा भरिएको पानीको आयतन हामीलाई घनमिटरमा आउँछ, तर हामीलाई चाहिएको केमा हो, लिटरमा हो। त्यसैले घनमिटरलाई लिटरमा बदल्नको लागि 1 घनमिटर बराबर 1000 लिटर हुन्छ। त्यसैले हामी यहाँ जति घनमिटर आउँछ त्यसलाई हजारले गुणन गरेर यो ट्याङ्कीमा भएको पानीलाई हामी लिटरमा पत्ता लगाउनेछौँ। त्यसपछि क्वेसन नम्बर सीमा प्रत्येक दिन सबै घर परिवारलाई बराबर मात्रामा पानीको वितरण गर्दा भरिएको ट्याङ्कीको 1/3 पानी खर्च हुन्छ। हामीले यो 50 घर परिवारलाई एक दिनमा यो ट्याङ्कीमा भरिएको पानीलाई वितरण गर्ने हो भने त्यो ट्याङ्कीको पानी जति लिटर छ त्यसको 1/3 खर्च हुन्छ, एक दिनमा 1/3 खर्च हुन्छ। त्यसपछि अब 50 परिवारको लागि 1/3 पानी खर्च हुन्छ भने एक परिवारको लागि एक दिनमा कति खर्च हुन्छ त्यो पानीको मात्रा पत्ता लगाउनेछौँ हामी। त्यसपछि एक महिनामा त्यो एक परिवारले कति पानी खर्च गर्छ त्यसको मात्रा पत्ता लगाउनेछौँ र 1 लिटर बराबर 5 पैसा खर्च पर्छ भने त्यो एक महिनामा त्यो एक परिवारले पानी प्रयोग गरे बापत कति रकम तिर्नुपर्छ त्यो पनि हामी पत्ता लगाउनेछौँ। अब यसको लागि सबैभन्दा पहिले हामी ए नम्बरमा जाउँ। ए नम्बरमा उक्त ट्याङ्कीको आधारको क्षेत्रफल पत्ता लगाउन प्रयोग गरिने सूत्र लेख्नुहोस् भनिएको छ। यसको आधारको क्षेत्रफल त मैले भनिहालेँ पाई आर स्क्वायर हुन्छ भनेर, तर लेख्दाखेरि कसरी लेख्ने त्यो कुरा ख्याल गर्नु पर्यो। यसको लागि मैले वृत्ताकार आधार भएको ट्याङ्कीको भनेर उत्तर दिनेछु र यसमा वृत्ताकार आधार भएको ट्याङ्कीको आधारको क्षेत्रफल A is equal to के हुन्छ? पाई आर स्क्वायर हुन्छ। मैले यहाँ वृत्ताकार आधार भएको हुनाले यहाँ क्षेत्रफलको सूत्र पाई आर स्क्वायर लेखेँ। त्यसैले यहाँ ख्याल गर्नु पर्यो कुन प्रकारको आधार छ त्यही प्रकारको सूत्र हामी प्रयोग गर्नेछौँ। त्यसपछि क्वेसन नम्बर बी मा उक्त ट्याङ्कीलाई भर्न कति लिटर पानी आवश्यक पर्छ भनेको छ। सबैभन्दा पहिले यो हामी ट्याङ्कीको आयतन निकाल्नेछौँ। ट्याङ्कीको आयतन पत्ता लगाउनको लागि हामीलाई आर र एच चाहिन्छ। त्यसैले अब सबैभन्दा पहिले हामी आर अर्धव्यास चाहिन्छ, अर्धव्यास लेख्छौँ हामी यहाँ। यसको लागि बेलनाकार भागको आधारको अर्धव्यास बराबर हाम्रो यसको अर्धगोलाको पनि आधारको अर्धव्यास चाहिन्छ। त्यसैले दुईटैलाई म एउटैचोटि लेख्न गइरहेको छु। अर्धगोलाको अर्धव्यास, यसलाई हामी आर ले जनाउनेछौँ। R is equal to 6 meter by 2 लेखौँ, is equal to 3 meter हुन्छ। यसको हामीले अर्धव्यास पत्ता लगाइसक्यौँ, यो कति हुन्छ? 3 मिटर हुन्छ। अब बेलनाको उचाइ पनि दिएको छ हामीलाई यहाँ। बेलनाको उचाइ, यसलाई एच लेख्न सकिन्छ, अर्थात् बेलनाकार भागको उचाइ भन्दा पनि हुन्छ। मैले यहाँ बेलनाको उचाइ लेखेँ, यसलाई हामीले एचले जनाउँछौँ। Is equal to कति छ हाम्रो? 5.6 मिटर छ। हामीलाई अब यो ट्याङ्कीको आयतन चाहिने हो। तल लेखेँ मैले ट्याङ्कीको आयतन V is equal to what लेखिएको छ। मैले यहाँ हामीलाई थाहा छ लेखेँ। हामीलाई थाहा छ ट्याङ्कीको आयतन V is equal to, अब हेर्नुहोस् त यो ट्याङ्कीको आयतन भनेको यो बेलनाकार भागको आयतन प्लस अर्धगोलाकार भागको आयतन हुन्छ। त्यसैले मैले यहाँ लेखेँ बेलनाकार भागको आयतन प्लस अर्धगोलाकार भागको आयतन। तपाईहरू यो ठाउँमा सिधै सूत्रको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि मैले लेखेँ बेलनाकार भागको आयतनको सूत्र त पाई आर स्क्वायर एच हुन्छ। त्यसैले मैले यहाँ पाई आर स्क्वायर एच लेखेँ प्लस अर्धगोलाकार भागको आयतन के हुन्छ? 2/3 पाई आर क्युब हुन्छ। यो कुरा हामीहरूलाई थाहा छ। अब यहाँ के कमन आउँछ त हेर्नुहोस् त, पाई आर स्क्वायर, पाई आर स्क्वायर यहाँ कमन छ, पाई आर स्क्वायर यहाँ चाहिँ एच बच्छ बाई 2r by 3 हुन्छ। यहाँ हेरिहाल्नुहोस्। अब तपाईहरू तलतिर हिसाब गर्दै जाऊ, म यतातिर हिसाब गर्छु किनभने मेरो तल ठाउँ छैन यतातिर। अब हिसाब गर्दै जाउँ। पाईको मान हाम्रो 22 का मुनि 7 हुन्छ, आर को मान आर भनेको 3 स्क्वायर भयो इन्टु एच को ठाउँमा 5.6 प्लस 2 इन्टु 3 बाई 3 छ यता, 2r थियो हाम्रो बाई 3 is equal to यहाँ 3 ले 3 क्यान्सल हुन्छ र 22 गुणा 3 तिया 9 हुन्छ, by 7 into 5.6 मा 2 जोड्दाखेरि 7.6 हुन्छ। यसलाई हामी गुणनको रूपमा लेख्नेछौँ। अब हामी क्यालकुलेटरमा गुणन गरौँ। गुणन गर्नको लागि 22 गुणा 9 गुणा 7.6 भागा 7 गरौँ। हाम्रो आउँछ 214.971 428 571 आउँछ। यो हाम्रो धेरै लामो हिसाब भयो। यसको लागि मैले अब 214.971 लेख्न सक्छौँ। यो हो घनमिटर। यसलाई चाहिँ हामी घनमिटरलाई लिटरमा पत्ता लगाउनको लागि यसलाई हजारले गुणन गर्नेछौँ, अर्थात् 214.971 गुणा 1000 गर्नेछौँ, यो लिटर हुन्छ। Is equal to 2,14,971 litre हुन्छ। यो हामीले पत्ता लगाइसक्यौँ। यो ट्याङ्कीको आयतन हो। यो ट्याङ्कीको आयतन 2,14,971 लिटर हुन्छ। अब त्यसपछि हामीले यो क्वेसन नम्बर बी को आन्सर पत्ता लगाइसक्यौँ। अब हामी क्वेसन नम्बर सी को आन्सरको लागि प्रत्येक दिन सबै घर परिवारलाई बराबर मात्रामा पानी बाँड्नेछौँ र एक दिनमा 50 घर परिवारलाई वितरण हुने पानीको मात्रा भनेको 1/3 हो। त्यसैले अब हामी सी नम्बरमा 50 परिवारले एक दिनमा उपभोग गर्ने पानीको मात्रा is equal to V by 3 हो। भी भनेको यो आयतन हो। आयतन हाम्रो 2,14,971 लिटर छ। 2,14,971 का मुनि 3 गर्छौँ हामी। यो 50 परिवारले एक दिनमा उपभोग गर्ने पानीको मात्रा हो। अब यो पानीको मात्रालाई हामीले 50ले भाग गर्यौँ भने एक परिवारको एक दिनमा उपभोग गर्ने पानीको मात्रा आउँछ। अर्थात् मैले यहाँ लेखेँ देयरफोर एक परिवारले एक दिनमा उपभोग गर्ने पानीको मात्रा is equal to 2,14,971 भागा 3 छ। यहाँ भागा 50 हुन्छ र त्यो भागालाई हामीले गुणनमा कन्भर्ट गर्दाखेरि इन्टुमा हुन्छ मुनतिरै। Is equal to कति भयो त एक परिवारले एक दिनमा उपभोग गर्ने पानीको मात्रा? किन हामीले एक परिवारको एक दिनको मात्रा निकाल्यौँ त? किनभने हामीले एक परिवारको एक महिनामा पानी उपभोग गरे बापत कति रकम तिर्नुपर्छ भनेर क्वेसन गरेको छ। त्यसैले मैले एक परिवारको एक दिनको पानीको मात्रा निकाल्दैछु। त्यसलाई म 30ले गुणन गरेर एक महिनाको पानीको मात्रा निकाल्नेछु र त्यो 30 दिनमा पानी उपभोग गर्दाखेरि कति खर्च आउँछ त्यसको बारेमा हामी हिसाब गर्नेछौँ। यसको लागि 2,14,971 भागा 3 भागा 50 लेख्छौँ। यहाँ हेर्नुहोस् त, 2,14,971लाई 3ले भाग गऱ्यौँ, फेरि भागा 50 गर्नुपर्छ। तपाईहरूले गुणन गर्छौ, यहाँनिर बिग्रिन्छ, हिसाब गर्नुहोला। यसको लागि 2,14,971 भागा 3 भागा 50 गर्नुपर्छ है त, गुणा 50 गर्ने होइन। यसको लागि 2,14,971 भागा 50 तिया 150 हुन्छ। अब हामी 150ले यसलाई भाग गर्छौँ। त्यो भनेको 1433.14 लिटर हो। यो एक परिवारले एक दिनमा खर्च गर्ने पानीको मात्रा हो।
अब हामीलाई एक परिवारले 30 दिनमा उपभोग गर्ने पानीको मात्रा चाहिन्छ। देयरफोर एक परिवारले 30 दिनमा उपभोग गर्ने पानीको मात्रा is equal to 1433.14 गुणा हामीले यसलाई 30 ले गुणन गर्नुपर्ने हुन्छ, यति लिटर हुन्छ। Is equal to कति भयो हेर्नुहोस् त, 42,994.2 लिटर हुन्छ एक महिनामा एक परिवारले खर्च गर्ने पानीको मात्रा। अब 1 लिटरको खर्च कति छ? अब 1 लिटरको खर्च बराबर 5 पैसा। देयरफोर 42,994.2 लिटरको खर्च कति आउला? 1 लिटरको खर्च बराबर 5 पैसा आउँछ भने 42,994.2 लिटरको खर्च बराबर 5 इन्टु 42,994.2 हुन्छ। यो हाम्रो पैसामा आउँछ। यसलाई हामी रुपैयाँमा बदल्नको लागि रु लेख्छौँ हामी र यो पुरैलाई हामी 100 ले भाग गर्छौँ। 5 इन्टु 42,994.2 का मुनि हामी 100 लेख्छौँ। यो पैसालाई हामीले रुपैयाँमा बदलिहाल्यौँ। Is equal to रु कति हुन्छ? यसलाई हामी गुणन गरौँ। 5 गुणा 42,994.2 भागा 100 गरौँ हामी यसलाई। 100 गर्दाखेरि रु 2149.71 हुन्छ। यो एक परिवारले 30 दिनमा पानी उपभोग गरे बापत तिर्ने रकम हो। हामी लास्टमा लेखौँ, देयरफोर एक परिवारले एक महिनाको रु 2149.71 तिर्नुपर्छ। आन्सर हो यो। विद्यार्थी भाइ बहिनीहरूले यो क्वेसनलाई बुझिसक्नुभयो होला। यदि बुझेको छैन भने कुन स्थानमा बुझ्नु भएन लेखी पठाउनु होला, त्यसको जवाब म दिनेछु। धन्यवाद।